यो देशमा हिजोको आन्दोलनमा रहनुहुने, सत्तासीन रहनुहुने, गाली बिजती गरेको होइन, नराम्रो शब्द बोलेको होइन, काङ्ग्रेस एमालेका नेतागणहरूले जिम्मा लिनुपर्छ। हामी त्यो सत्तामा छैनौँ। यो देश खरानी भयो, 24 घण्टा यो देशको जिम्मेवारी कसले लियो ठेगान छैन। हेलिकप्टर लिएर भाग्नेहरूले अहिले हुङ्कार गरिरहेका छन्। तपाईँ हाम्रो शिरमा उनीहरूले एउटा किसिमको मुक्का बजारिरहेको अवस्था हो। त्यसको विरुद्धमा यो नेपाली कम्युनिस्ट पार्टी आएको छ। धेरै कुरा गर्न सबैसँग मन थियो, तर एकता पछिको यो पहिलो हाम्रो गाउँपालिकाले गरेको यो सन्देश सभालाई यसरी भव्य रूपमा निमन्त्रणालाई स्वीकारेर आशा रहेर यहाँ सम्पूर्ण व्यक्तिहरूको अनुहार हेरेर भन्दा पनि एउटा अभियानको रूपमा उपस्थित भइदिनु भयो। हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रा एउटा संसद मर्यो, अपर राष्ट्रिय सभाको माननीयज्यू हुनुहुन्छ हाम्रो साथमा। यो जिल्लाभरिको जनप्रतिनिधिमा अहिले नेपाली कम्युनिस्ट पार्टीको बहुमत रहेको छ। वडाध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीको नेपाली कम्युनिस्ट पार्टीको वडाध्यक्ष हुनुहुन्छ अहिले यही पार्टीमा, लगायत गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ। अब पुरानो संस्कार, पुरानो ढर्रा यो बोलेर अथवा लुकेर हिँड्ने अवस्था छैन। गम्भीर रूपले नेताहरूले सचिनुपर्ने अवस्था आएको छ। अघि यहाँका एउटा युवा जेनजी भाइले भन्नुभयो, उहाँ गम्भीर रूपमा बोल्नुहुन्थ्यो, आन्दोलनमा हुनुहुन्थ्यो। उहाँ खरानी हुँदासम्म पनि यति एमाले काङ्ग्रेस सत्तासीन हुँदा एक्सक्युज सरी भन्न नसक्ने यो देशको सत्तासीनहरूले यो देश खरानी बनाएको छ। गाली गरेको होइन, अब यो कसैलाई गाली गरेर होइन, तपाईँ हामीले नै अब पहल कदमी लिएर अगाडि बढ्नुपर्छ भनेर यो हामीले एउटा सन्देश सभाको सुरुवात गरेका छौँ। तपाईँ हामी साथमा छौँ, तपाईँ हाम्रो घर गाउँमा छौँ, कसैसँग टुट्दैनौँ। हरेक विकासका कामहरूमा हामी साथ सहयोग गर्छौँ, हामी लाग्छौँ, तपाईँ हामी लाग्नुपर्छ भन्दै मैले छोटो समयमा धेरै कुरा गर्न मन थियो। हाम्रो आदरणीय सम्भावित नेताहरू, तपाईँ हामी नै नेता हौँ, जुन जुन ठाउँमा जुन जुन अवस्थामा बस्ने हामी नेता छौँ। त्यसैले हाम्रा माथिल्लो कमिटीमा बस्ने नेताहरू नि अहिले सचिनुहुन्छ। अब भिन्नै परिस्थिति, भिन्नै माहौलद्वारा उहाँहरू हुनुहुन्छ। यो देशमा ठुल्ठुला 10-10 वर्षमा क्रान्ति भएका छन्, हेर्नुहोला। यो देशमा 52 साल 42 सालदेखि हेर्दै आउनुहोस्, 82 62देखिका आन्दोलनमा सबभन्दा पहिले त म यो देशका शहीद, यो दोलखाले महान शहीदहरू त्याग गरेका छन्, शहीद भएका छन्। आदरणीय रितबहादुर खड्का लगायतका सम्मानित शहीदहरूले यो देशमा बलिदानी गरेका छन्, देशप्रति बलिदानी गरेका छौँ। हेर्नुहोस्, काख रित्तेको छ, श्रीमान बितेका छन्, श्रीमती बितेका छन्, तैपनि गम्भीर रूपले तपाईँ हाम्रो जनता सामु अझै हामी केही प्रतिबद्धता गर्छौँ भनेर परिस्थिति फरक छ। अब युवा साथीहरूले नै अगाडि बढ्नुपर्छ। जाँगर चलेको छ, 16-17 दलको एकता भएको छ, कम्युनिस्ट दलहरूको छ। यही हो। आउन त माहौल सुन्नुहुन्छ, सबैलाई लागेको छ। अरू अरू पार्टी पनि स्वतन्त्र के के भन्ने नै आएका छन्, तर हेर्नुहोस् जग ठुलो हो। उसमा कलकत्तामा रोपेको कम्युनिस्ट पार्टी, पुष्पलालले रोपेको कम्युनिस्ट पार्टी 75 वर्षमा बल्ल नेपाली कम्युनिस्ट पार्टी भएछ। ढुक्क हुनुहोस्, जिम्मेवार हामी छौँ, नेताहरू हुनुहुन्छ, तपाईँ हामी सबै छौँ भन्दै सम्पूर्णमा अभिवादन सहित मेरो छोटो मन्तव्य यति। धन्यवाद।